है आज हामी यहाँ काला बन्जारमा आएर अब सेकुवा खान आँटिएको छ। है यहाँ हाम्रो दाइ पनि हुनुहुन्छ है। ल यहाँ सेकुवा पोल्न आँटेको छ। अब हामी ल यहाँ यो दोकानमा आएर हामी अब दह्रो सेकुवा पोलेर खाइँदैछ। अब एकछिनमा पोलेको भिडियो पनि तपाईँहरूलाई देखाउन जाँदैछौँ। अब हामी धरान लाग्दैछौँ। ल है हरियाली जङ्गल हेर्नु होला, यो काला बन्जारको जङ्गल हो। पिचै पिच छ है। ल यहाँनिर चाहिँ पिचै पिच छ। यतातिर काला बन्जारतिर चाहिँ ओभर पिच गरेको छ। बारा क्षेत्र नगरपालिकाले पिच राम्ररी गरेको छ। अब हाम्रो धरानतिर चाहिँ कहिले पिच गर्ने हो? यो बाटो चाहिँ पुरै धरानसम्म पिच गरे धेरै राम्रो हुने थियो। यो बारा क्षेत्र नगरपालिकाले चाहिँ दामी पिच बनाएको रहेछ। अब कच्ची आउन आँटेको। यहाँ हामी च्याउ पनि हेर्दैछौँ जङ्गलमा। च्याउ भेटियो भने चाहिँ दह्रो उखालेर लगौँ भनेर हेर्दै हिँडेको, देखिएकै छैन। ए यहाँ हामी छौँ।
मलाई चिनाउँदैन।
ल हेर्नु होला दर्शकवृन्दहरू। ल यहाँ अब कच्ची बाटो आउनु थालेको होइन। ल ए यस्तो छ है संसार।
संसारी माया विचित्र।
हो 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 हो। धरान उच्च पनि यहाँ काला बन्जारतिर आउँदो रहेछ बस, स्कुलको बस। आमा विद्यार्थीहरू यताबाट नि आउँदो रहेछन् पढ्नु,
थुप्रो रहेछ नि त हौ।
थुप्रो रहेछन् त है। आमा यस्तो कच्ची चाहिँ कहिले पिच गर्ने होला है? धरानको सरकारले पिच छिटै गर्नु पर्यो यो बाटो। धराने जनतालाई एकदम पिच भयो भने राम्ररी गाडीहरू कुदाउन पाइन्थ्यो। कहिले पिच गर्ने होला यो बाटो? ओइ अब यो 84मा चाहिँ भोट हर्क साम्पाङ सरलाई चाहिँ जिताउनु पर्ने छ। जिताइयो भने चाहिँ यो पिच मजाले पिचै पिच कुद्न पाइन्छ। सबै धराने जनतालाई हर्क साम्पाङलाई चाहिँ जिताउनै पर्छ है। ल धरानको विकास हुँदैछ धेरै नै, अब यता पनि हुन्छ भन्ने हामीहरूलाई लागिरहेको छ। तर यहाँ जङ्गलतिर च्याउ पो खोजेको, च्याउै देखिएको छैन आज। च्याउ चाहिँ लैजाऊँ भनेको थियो। 1 किलो जति च्याउ भेटाइयो भने चाहिँ दामी पकाएर खाऊँ भनेर हेर्दैछौँ, हामी भेटेकै छैनौँ। ल खै
राजा पो आउँदैछ पछाडिबाट त।
बाटो त राम्रो रहेछ त है।
राम्रो हेर्नु, एकैछिन उत्रिन्छ,
यता बत्ती बस्यो भने चाहिँ केही हुँदैन क्या बरु।
उत्रिन्न।
ल है यहाँ हाम्रो सफारी बिस्तारो जाँदैछौँ, काठ लिएर आएको होइन। ल यहाँ अब अलिअलि केही हुँदैन, ल जाउँ जाउँ, गइसक्यो गइसक्यो गइसक्यो। ल ल, हाम्रो गुरुजी साहेब अलिक डराउनु हुँदो रहेछ होइन, र पनि अब पुऱ्याउनै पर्नेछ जसरी भए नि। यहाँ अम्बक पनि टिपेर मागेर खाइयो है। अम्बक कस्तो मजाले पाकेको रहेछ काला बजारतिर, बोटैभरि आमा पहेँलै पुर्थ्यो, त्यही भएर 4-5 वटा मागेर चाहिँ हामी खाँदै जाँदैछौँ होइन। ए कस्तो गुलियो हो, आमामामा अगर गुलियो रहेछ नि। अगर गुलियो रहेछ है, गुलियो अगर गुलियो रहेछ।